टेस्ट ट्युब बेबी र आइभीएफ सिमिलर हो?
हजुर, टेस्ट ट्युब बेबी र आइभीएफ भने आइभीएफ पहिला टेस्ट ट्युब बेबी भनिन्थ्यो, यो त खास आइभीएफ नै हो।
त्यही टेस्ट ट्युब बेबीलाई नै आइभीएफ भनेको। त्यही त टेस्ट ट्युब बेबी होइन, त्यो त ट्युबमा जन्माइन्छ।
हो, त्यो पनि सोध्नुहुन्छ। अनि 9 महिना त ट्युबमै राख्ने हो नि त भनेर डक्टर भनेर सोध्न आउनुहुन्छ बिरामीहरूले होइन। अनि हामी बुझाउँछौँ खास अब ल्याबमा बनाउने हो होइन, भन्दा ट्युबहरू युज हुन्छ, त्यो डिफ्रेन्ट हो। अनि त्यसपछि राख्ने त अब महिलाकै पाठेघरमा हो, उहाँले नै 9 महिना राख्ने हो र जन्माउने हो।
त्यही त आफैले राख्ने आफ्नै डिएनए हो नि त, आफ्नै डिएनए हो, आफ्नै एग्स।
हो, आफ्नै।
तर पनि अहिले पनि भनौँ न कतिपय ठाउँमा एकदम हरेक वर्गकै मान्छेहरूमा जति पनि देखिन्छ होइन, त्यो चाहिँ होइन हुँदैन, कहाँ हुन्छ? मानौ त्यो श्रीमानमै समस्या छ भने पनि हुँदैन, प्रायः जसो त बच्चा भएन भने श्रीमतीलाई नै दोष लाइन्छ नि त होइन।
एकदमै एकदमै।
मतलब त्यस्तो कन्डिसनमा चाहिँ किन अहिलेको यति एजुकेटेड सोसाइटी अथवा चाहिँ यति ग्लोबलाइज भइसक्यो दुनियाँ होइन, हातमा दुनियाँ बोकेर बसेको मान्छेहरू पनि अहिले पनि यो विज्ञानको यति सहज चिजलाई किन स्वीकार्न नसकेको जस्तो लाग्छ डाक्टर साहब?
यो चाहिँ मैले अघि भने जस्तै आफ्नो कमजोरी झल्किन्छ जस्तो लाग्छ।